जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज मार्च 2, तदनुसार फागुन 18 गते आइतबार। आजको वचनको मुख्य खण्ड रहेको छ मत्ती 5:8 पद। धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आजको शीर्षक रहेको छ प्रतिज्ञाहरूले आफैलाई सुसज्जित पार्नुहोस्। जब पावलले आत्माद्वारा शरीरका कामहरूलाई मार भनी भन्दछन्, म उनलाई यसरी बुझ्छु, शरीरका कामहरूलाई हामीले मार्नको लागि आत्माको हतियार लिनुपर्छ, जुन शाब्दिक रूपमा परमेश्वरको वचन हो। यसकारण जब शरीर डर वा लालसाको कारण पापपूर्ण कार्यमा डोरिन खोज्छ, तब हामीले आत्माको तरवार उठाएर त्यो डर र लालसालाई मार्नुपर्छ। मेरो अनुभवमा त्यसको अर्थ भनेको पापको प्रतिज्ञाको जरालाई त्योभन्दा उच्च प्रतिज्ञाको शक्तिद्वारा तोड्नु हो। उदाहरणको लागि, जब म अवैध यौन आनन्दको लालसा गर्न थाल्छु, तब त्यो प्रतिज्ञा गरिएको आनन्दलाई काट्ने तरवार यो हो। धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। म विशुद्ध विवेकबाट परमेश्वरलाई अझ स्पष्टसँग देख्दा मैले चाखेको आनन्दको सम्झना गर्छु अनि पापको मजापछिको क्षणिक, सतही र दबावपूर्ण स्वादलाई याद गर्छु अनि परमेश्वरले पापको विजयी शक्तिलाई मारिसक्नु भएको हुन्छ। परीक्षाको घडीमा सुहाउँदो प्रतिज्ञा हातैमा हुनु पाप विरुद्धको सफल लडाईँको एउटा चाबी हो। तर त्यहाँ त्यस्तो समय पनि हुन्छ जुन बेला हाम्रा दिमागमा परमेश्वरको सुहाउँदो वचन हुँदैन अनि बाइबलमा कुनै विशेष प्रतिज्ञा हेर्ने समय पनि हुँदैन। यसै कारण हामीलाई बहकाउने डर वा लालसा आउँदाखेरि प्रयोग गर्नका लागि हामीसँग सामान्य प्रतिज्ञाहरूको केही हात हतियारहरू तयारी हुनुपर्छ। पापको विरुद्धमा लड्नको लागि मैले प्राय प्रयोग गर्ने चारवटा प्रतिज्ञाहरू यस प्रकार छन्। पहिलो, यशैया 41:10 पद, जहाँ यसरी लेखिएको छ, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहौ, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। दोस्रो, फिलिपी 4:19 पद, जहाँ यसरी लेखिएको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूका हरेक खाँचो ख्रिस्ट येशूमा पूरा गरिदिनुहुनेछ। तेस्रो, फिलिपी 3:8 पद, जहाँ यसरी लेखिएको छ, साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। चौथो, मत्ती 5:8 पद, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। निरन्तर तपाईँका प्रतिज्ञाका हात हतियारहरू थप्दै जानुहोस्, तर तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुभएको थोरै मानिसहरूबाट कहिल्यै पनि आफ्नो दृष्टि नगुमाउनुहोस्। यी दुवै कुरालाई सँगै लानुहोस्। सधैँ पुरानोको साथमा तयार रहनुहोस् र हरेक बिहान नयाँ खोजी गर्नुहोस्।